नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण जानकारी र फ्लोर सिटको एनालाइसिस हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु र प्रत्येक सेक्टरलाई हामीले टेक्निकल्ली पनि हेर्ने प्रयास गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँलाई च्यानललाई सब्सक्राइब गर्न अनुरोध पनि गर्छु। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्नुसाथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसको लागि तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर छोड्नुपर्ने हुन्छ है। नजिकको बेल आइकन दबाएर अल अप्सनमा क्लिक गर्नुहोला। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ। भोलि बिदा छ, बिदाको दिन हामीले चाहिँ गाइडेन्स ग्रुपमा जोड्न सजिलो हुन्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो फेसबुक आइडी है, स्टक आइडियाज भन्ने हाम्रो जुन युट्युबमा छ त्यही सेम लोगो भएको हाम्रो फेसबुक आइडी रहेको छ। यो आइडीको म्यासेज इनबक्समा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा मैले जानकारी गराउँछु। यदि तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो स्टक आइडियाज भन्ने हाम्रो आइडी चाहिँ छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको छु है त। अब यति जानकारी जोडिसकेपछि मार्केटको अपडेट समरीबाट सुरुवात गरौँ है त। आज बजारमा बढोत्तरी नै भयो 14.31 अङ्कले र प्रतिशतमा हेर्नुहुन्छ भने 0.54% हुन जान्छ। आज 168वटा कम्पनीको मूल्य बढेको छ, 70वटामा करेक्सन छ भने 6वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। एसडिएचपिसी, त्यसै गरी एलएसएल, नबिल, त्यसै गरी रुरु, एसएडिबिएल र सिममको मूल्यमा परिवर्तन नभएको हो। गेनर्समा आज केही कम्पनीहरूमा सर्किट लागेको छ। एएनएलबी, गुराँस लोकवित्त, एसएलबिएसएल, एसएमएचएल र न्यादीमा सर्किट लागेको हो। त्यसै गरी एसएपिडिबिएल 7%, डिएलबिएस 7%, जोशी 5%, त्यसै गरी जिआरडिबिएल 5% र जिएफसिएल पनि आज 5%ले बढेर गेनर्सको नाममा समावेश भएका छन्। त्यसै गरी एसएचएलबी 5%, सिओआरबिएल 5%, आरएचजिसिएल 5%, सिन्धु 5, प्रभु 5 हैन, त्यसै गरी एसपिएल 5, केआरबिएल 4, केबिएसएच 4 र युएलबिएसएल पनि 4% भन्दा बढी अर्थात् 4-5%ले बढ्ने कम्पनीको सङ्ख्याको फेहरिस्त लामै भएको छ है। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने एसएमबी नेगेटिभ सर्किट छ आज, यसमा जेएफएल 8%ले घटेको छ, युएनएल 7%, एनएमबी 50 चाहिँ 5%ले घट्यो भने सिसिबी D88 चाहिँ 5%ले घटेको छ। त्यसै गरी अन्य कम्पनीमा एनएसडिएल 3%ले घटेको छ, सिकेएचएल चिर्खुवा खोला 3%ले घट्यो, एमएससिएल 3%ले घट्यो है। यी चाहिँ लुजर्सहरू हुन्। टर्नओभरको आधारमा जेएफएल, जोशी, एनएफएस, एमइएन, न्यादी चाहिँ आज अगाडि छन्। भोल्युमको आधारमा जोशी, प्रभु अगाडि देखिए। त्यसै गरी जेएफएल, न्यादी, एएचपिसी, अपी र केबिएल पनि अगाडि नै छन् भोल्युमको आधारमा। ट्रान्जेक्सनको आधारमा जोशी, जेएफएल, एचआरएल, न्यादी र जिएफसिएल चाहिँ अग्रपङ्क्तिमा देखिएका छन् है त। अब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज सबै इन्डेक्समा हरियाली नै छाएको छ। पर्सेन्टको आधारमा आज फ्लोट इन्डेक्स चाहिँ 0.71%ले बढेको छ र सबैभन्दा कम प्रतिशतले बढेको चाहिँ आज नेप्से इन्डेक्स हो। अरू सबै इन्डेक्स चाहिँ त्योभन्दा बढी पर्सेन्टले नै बढे। सब इन्डेक्समा आज चाहिँ म्यानुफ्याक्चर घटेको छ र ट्रेडिङ इन्डेक्स घटेको छ भने बाँकी सबै सेक्टरमा आज हरियाली छाएको हामीले देख्छौँ। अब बढोत्तरीको आधारमा कुन सेक्टर बढी बढ्यो भन्ने सन्दर्भमा कुरा गर्दा आज सर्वाधिक बढेको चाहिँ आजको बढोत्तरीलाई टेवा दिने सेक्टर विकास ब्याङ्क, क्रमशः finance, investment, micro finance, hotel, banking sector, hydro, non life, others, life, mutual fund र घट्ने चाहिँ दुईटा सेक्टर ट्रेडिङ र म्यानुफ्याक्चर। अब हामी सुरु गरौँ विकास ब्याङ्कबाट, जुन आज सर्वाधिक बढेको छ। क्यान्डल पोजिटिभ छ। हामी विकास ब्याङ्कमा राम्रै सिनारियो देखिरहेका छौँ। लो क्यापहरू त जहिले पनि बढी बढ्छन्, हाई रिस्क फास्ट गेनको लिस्टमा राख्नुभयो हुन्छ। सप्तकोशी, जिआरडिबिएल, सिओआरबिएल सबै त्यस्तै हुन्। इडिबिएल लगायतका कम्पनीहरू आज केही राम्रो पर्सेन्टले बढ्ने प्रयास, पर्सेन्ट त ठिकै छ, भर्खर सुरुवात भएका छन्, जस राम्रो अङ्कले चाहिँ बढेको देखिन्छ। इडिबिएल पनि आज 18 अङ्कले बढेको छ। अब यस्ता कम्पनीमा तपाईँ जान सक्नुहुन्छ, जस्तो फर इक्जाम्पल इडिबिएलमा तपाईँ जान सक्नुहुन्छ। लगभग तपाईँको स्टप लस राख्नुपर्ने हुन्छ। 600 भन्दा तल भोल्युमसहित लाग्छ भने स्टप लस गर्ने हिसाबले इडिबिएलमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ सर्ट टर्मको लागि। एमडिबी पनि राम्रो मोमेन्टम देखाइरहेको छ, यसमा पनि तपाईँ सर्ट टर्मको लागि इन्ट्री गर्न सकिन्छ भनेर त मैले पटक पटक अपडेट गराइरहेको हो तपाईँलाई हैन। यहाँ रिजेक्सन टाइपको क्यान्डल बनेको थियो, ल तपाईँको 680 भन्दा तल जान्छ भने स्टप लस गर्ने हिसाबले स्टिल now by गर्न मिल्छ है। 738 छ, यसको टार्गेट चाहिँ कमसेकम पनि अब सिधा तपाईँले यो लेभलमा राख्न मिल्छ है, 842। I think त्योभन्दा माथि नयाँ हाई बनाउन सक्छ, किनभने यसले लोवर हाई फर्मेसनहरू गरेको छ नि त होइन। योभन्दा अगाडि लोवर हाई फर्मेसन गर्यो, त्योभन्दा माथिबाट हाई फर्मेसन हुन्छ लो भनेपछि हायर हाई बन्ने सम्भावना बढिरहन्छ। त्यस कारणले पनि यसले यो फेरि अल टाइम हाईमा पुग्दो रहेछ है। यता जस नयाँ हाई बनायो भने चाहिँ पक्कै पनि 842लाई तोड्नेछ, 900 वा सोभन्दा माथि जाने सम्भावना बढी भएको छ अब एमडिबीमा अबको बढोत्तरीमा चाहिँ है जान मिल्छ। र तपाईँले सस्तो राम्रो मध्ये अब सबै स्टकहरू चाहिँ एकदम सस्तो भएका छन्। एमडिबी पछि एलबिबिएल, केएसबिबिएल लगायतका कम्पनीहरू एकदम सस्तो मूल्यमा आइपुगेका छन् है। हेर्नु होला, केएसबिबिएल पनि अहिले धेरै सस्तो भएको छ। केएसबिबिएल, साइन यिनीहरू चाहिँ बढ्न सक्छन् अब बिस्तारै। केएसबिबिएल, साइन, एलबिबिएल होइन, जिबिबिएलहरू धेरै तल आएर बसेको छ। तपाईँले अब यस्तो घटेको मूल्यमा बेच्ने भन्दा पनि किताहरू जोड्नेतर्फ ध्यान दिनुहोला भन्ने चाहिँ मेरो सुझाव हो है। अब चाहिँ यिनीहरूमा उसो त अन्तिममा एउटा निष्कर्ष पनि हामी दिनेछौँ, त्यसबाट पनि हामीलाई सजिलो हुन्छ what to do in upcoming days है। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि गएका कम्पनी जो विथ भोल्युम इन्क्रिज भएको छ, सर्ट टर्मको लागि पनि हामीले जोखिम लिन मिल्छ। र एडीमा अलिकति अकुमुलेसन देखिएका कम्पनी पनि हेर्न सक्नुहुन्छ। आरएसए 45 को लेभलमा छ अहिले एलबिबिएलमा हेर्दाखेरि। मुक्तिनाथ ओभरसोल्ड जोनबाट फर्किएको छ। मैले भनेको थिएँ ओभरसोल्ड जोनमा पुग्यो भने प्राय स्टक सानो भए पनि मोमेन्टम दिने गर्छ। एक हिसाबले भन्नु भने एमडिबी रेसिस्टेन्स एरियामा आएको छ, भोलि यो तोडियो भने चाहिँ राम्रो र्यालीको सुरुवात हुनसक्छ है, मिडल ब्यान्डलाई तोड्यो भोलि भने। यति रह्यो। आज घट्नेमा एमएलबिएल घटेको छ, 390मा आइपुगेको छ, एनएबिबिसी घटेको छ, बाँकी सबैमा बढोत्तरी राम्रै देखिएको छ है त। विकास ब्याङ्कमा जे होस् केही जोखिम लिन सकिन्छ, तर यो मसान्तरको सेलिङ आउन सक्छ। त्यसकारण 20 गते, पुसको 20 गतेभन्दा अगाडि त्यति एग्रेसिभ पनि नबन्दा हुन्छ जस्तो लाग्छ। त्योभन्दा अगाडि चाहिँ इन्भेस्ट गर्ने स्टकहरूमा चाहिँ हामी बिस्तारै इन्ट्री गर्न सक्छौँ। जोखिम लिनेहरूमा चाहिँ अलिकति अलर्ट हुनु पर्ला। मैले तपाईँलाई पछिल्लो समय भिडियो मार्फत अलर्ट गराएको थिएँ कि ओभरसोल्ड जोनमा आइपुगेको छ फाइनान्स, सानोतिनो भए पनि स्विङ दिन सक्छ भनेर भनेको थिएँ हजुरलाई। हजुरले यदि रेगुलर भिडियो सुनिरहनु भएको छ भने आरएसआई ओभरसोल्ड जोनमा आएको थियो यो फाइनान्सको, त्यस कारणले हामी सर्ट टर्मको लागि हेर्नु लायक सेक्टर बनेको थियो। आज धेरै स्टकहरूमा राम्रै पर्फर्मेन्स रह्यो। पछिल्लो समय सेक्टर घट्दा पनि नघटेको जेएफएलमा चाहिँ गिरावट छ, बाँकी सबैमा चाहिँ राम्रै बढोत्तरी, ठिकठिकै बढोत्तरी देखिएको छ। सो अहिले स्टार्टिङ हुँदाखेरि चाहिँ राम्रो बढोत्तरी दिन खोजिरहेका जिएफसिएल र आरएलएफएल अलिकति चम्किरहेको देखिएको छ, ख्याल गर्न सकिन्छ हामीले। जिएफएल पनि राम्रै देखिएको छ। जस यसमा धेर थोर हामी जोखिम लिन मिल्छ भन्ने लाग्छ मलाई चाहिँ। सो तपाईँले थोरै भए पनि केही जोखिम लिन मिल्ने देखेको छु है। यो सेक्टरका कम्पनीहरूमा स्टपलस राखेर जान मिल्छ, किनभने ओभरसोल्ड जोनमा आइसकेपछि हामी केही जोखिम लिन सक्छौँ सर्ट टर्म ट्रेडको लागि फाइनेन्सको सन्दर्भमा कुरा गर्दाखेरि है। इन्भेस्टमेन्टको कुरा गरौँ, यो पनि ओभरसोल्ड जोनमा आइसकेपछि एउटा रिभर्सलको आशा हुन्छ। तपाईँ बिस्तारै एक दुई कम्पनीमा जोखिम लिन सक्नुहुन्छ है। अब उसो त राम्रो मोमेन्टमको लागि बोलिङ्गरको मिड ब्यान्ड ब्रेकआउट हुन दिन सक्नु पर्यो होइन, दिनु पर्यो होइन, तर ओभरसोल्ड जोनको नियर आउँदाखेरि केही जोखिम लिन मिल्छ। सर्ट टर्मको लागि तपाईँले यिनै हो, फेरि पनि हाथवे, एनएल होइन, सर्ट टर्मको लागि राम्रो हुने स्टक, एनआरएन यिनीहरू चाहिँ सर्ट टर्मको लागि बन्छ। अनि अरू तपाईँको सिआइटी अब बोनस दर घटाउन थालेको छ, अहिले मोमेन्टम अलिक कमजोर बनेको छ, लङ टर्मको लागि म त्यति रिकमेन्ड गरिनँ अहिले है। बरु एचआइडिसिएल सस्तोबाटै ठिक होला, निफ्रा सस्तोबाटै ठिक होला भन्ने लाग्छ है त। त्यसपछि हामी जान्छौँ माइक्रो फाइनान्स। मैले यसमा के भनेको छु भने लङ टर्म इन्भेस्ट गर्न मिल्ने तरिकाका माइक्रो फाइनान्स अहिले निकै तल आएका छन् होइन, तिनीहरूमा पनि यसो नजर लगाउँदा हुन्छ है। अनि अलिक सप्लाई कम भएका मिड सप्लाई टाइपका स्टकहरूमा पनि थोरै जोखिम लिन मिल्छ। हाम्रो वाच लिस्ट मध्येको एमएलबिबिएल, एमएसएलबीहरू पनि आज ठिकै भएका छन्। आरम्भ चौतारी पनि एउटा छ यो लेभल, यो सेक्टरमा चाहिँ एससिएल, बिएसएल हेर्न सक्नुहुन्छ। मैले यसलाई वाच लिस्टमा राखिदिएको थिएँ। आरम्भ चौतारी अहिले जस मोमेन्टम फर्किन खोजेको छ, ओभरसोल्ड जोनमा आइपुगेको थियो, त्यो कारणले वाचमा राखेको थिएँ। बुलिस क्यान्डल फर्मेसन छ, अब यसले मुभ दिन सक्ने सम्भावना बढेको छ र पहिलो टार्गेट नै यसमा तपाईँले अब रेसिस्टेन्स यो यसलाई मान्न पर्यो पहिलो 1073, तपाईँले 1183 को टार्गेट चाहिँ राख्ने हो कमसेकम पनि, र बढीमा 1500 जतिको टार्गेट यसले हिट गर्न सक्छ। सप्लाई कम भएको कम्पनी भएको कारणले मैले भनिरहेको छु र फन्डामेन्टली पनि ठिकै छ। माइक्रो फाइनान्समा तपाईँ जे होस् केही जोखिम लिन मिल्ने अवस्थामा हुनुहुन्छ। होटलमा पनि त्यस्तै देखिएको छ, तपाईँ स्टप लस राखेर जाने हो। एग्रेसिभ बाईको लागि बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज हुन दिनुहोस्, यो लेभल 6720, केही जोखिम लिन चाहिँ मिल्न सक्ने अहिलेको अवस्थामा देखिएको छ। त्यो जुनसुकैमा पनि लिन सक्नुहुन्छ र मैले चोइस गर्नुपर्छ भने सिटी बेटर होला भन्ने लागेको छ अहिलेको लेभलमा है। मूल्यको आधारमा र सप्लाईको आधारमा भन्दैछु मैले, सिटी सर्ट टर्मको लागि बेटर होला। यद्यपि अरूलाई मैले नराम्रो भनेको चाहिँ होइन, सप्लाई कम भएकोमा छिटो मुभ आउला। अलिक लामो समय राख्ने हो भने त चन्द्रागिरी हिल्स पनि not bad भन्छु फेरि है। त्यसै गरी होटल पछि अर्को सेक्टर रहेको छ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टर बढ्न जरुरी छ मैले भनिरहेको छु र पछिल्लो समय ब्याङ्कमा ओभरसोल्ड जोनमा आएको कुरा चाहिँ भिडियो मार्फत तपाईँलाई जानकारी गराएको थिएँ। इजेक्ट गर्न मिल्छ अब ब्याङ्कहरू, यद्यपि सपोर्ट अलिक तल भए पनि ओभरसोल्ड जोनमा आरएसआई आइसकेपछि केही मुभ हुन्छ भन्ने कुरा गरेका थियौँ र 3 दिन लगातार ग्रिन भएको छ यो चाहिँ ब्याङ्किङ सेक्टर, जो एकदमै सुखद कुरा हो। आज पनि केही ब्याङ्कहरूमा अलिक राम्रै पर्सेन्टले, जस्तो प्रभु ब्याङ्क 5%ले बढेको छ, एनएमबी 3%, एनआइएमबी 1%, यस अलिकति राम्रो मुभ आउन खोजे जस्तो देखिएको कारणले पनि तपाईँले यो सेक्टरलाई अब अलिअलि इजेक्ट गर्न सुरु गर्दा हुन्छ भन्ने लाग्छ है। यो ब्याङ्किङ सेक्टर नबढेसम्म बजारै बढ्दैन राम्रोसँग, त्यस कारणले पनि ब्याङ्किङ सेक्टरमा एकलट बढोत्तरी आउनेछ। त्यो यही पुसको 20 गतेपछि हुन्छ या त्योभन्दा अगाडि अलिअलि बढेर त्यसपछि फेरि तानिन्छ, त्यो अलग कुरा हो। तर अहिले एकदम इजेक्ट गर्न मिल्ने जोनमा ब्याङ्किङ सेक्टर आइपुगेको छ, फेरि बिस्तारै इन्भेस्टमेन्ट सुरु गर्दा हुन्छ ब्याङ्किङ सेक्टरमा। अब त्यति धेरै डराउनु पर्ने अवस्था मैले देखिनँ है त। हाइड्रो पावर ठिकै छ, बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर नै छ, आज पनि भोल्युमसहित बढेको छ। एकपछि अर्को कम्पनीहरूमा अवसरहरू सिर्जना भइरहेका छन्। हाइड्रोमा चाहिँ कम्पनी चुज गर्न जानियो भने राम्रै हुन्छ। एसएचपिसीमा भने आज गिरावट भएको छ, सायद यसको बुक क्लोज पछि गिरावट भएको, अलिक तलै आउने सम्भावना बढेको छ। यो तरिकाले यसले लगभग लगभग एकचोटि एसएचपिसीले 447-50सम्म पनि आउन सक्छ। एनएसडिएलमा पनि आज गिरावट भयो, सिकेएचएल 3%ले घटेको छ। जे होस् कतिपय कम्पनी राम्रै बढ्छन् होइन। एसएमएचएलमा सर्किट देखियो, न्यादी 8%ले बढेको छ, जोशीमा राम्रै बढोत्तरी देखियो, आरएचजिसिएल यो मोमेन्टम देखिएका स्टकहरू भइहाले है। यो सेक्टरमा चाहिँ एकपछि अर्को स्टकहरूमा चाम अथवा चमक वा भनौँ मोमेन्टमहरू देखिन्छ। हाइड्रोमा सधैँ अवसर छ। एग्रेसिभ बाईको लागि जाने कि नजाने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि ट्रेडको लागि स्टप लस राखेर जान मिल्छ हाइड्रोमा है। त्यति नेगेटिभ सेन्टिमेन्ट अहिलेसम्म देखिएको छैन है। पछिल्लो 3 दिनमा राम्रै सेन्टिमेन्ट क्रिएसन भएको छ। नन लाइफ र लाइफ मैले इजेक्ट गर्न मिल्छ, इन्भेस्टमेन्टको लागि बेस्ट टाइममा छ भनेको छु, त्यो भनेको 2-3 दिन भइसकेको अवस्था छ र आज आइजिआई राम्रो बढेको छ। त्यसै गरी यसले चाहिँ बुलिस मारा बुझु नै क्यान्डल फर्मेसन गरेको रहेछ होइन। आइजिआईले आरयुसिएल ग्रिन छ, युएआइएलमा पनि केही मोमेन्टम देखिन सुरु गरेको छ। जे होस् स्टकहरू चाहिँ वान बाई वान बढ्ने क्रममा रहेका छन् र अब त्यति घट्ने ठाउँ छैन। घट्दै घट्दैन भन्ने त होइन, तर घट्ने ठाउँ कम छ, त्यस कारणले पनि चेक गर्न मिल्छ अथवा इन्भेस्टमेन्ट गर्न मिल्छ, बिस्तारै जानुभयो हुन्छ नन लाइफतिर। अदर्सको कुरा गर्दाखेरि अब कन्फर्मेसन कुर्नेहरूले त यसमा पनि फेरि उहीँ बोलिङ्गरको मिड ब्यान्ड क्रस आउट हुन दिनुपर्छ, होइन भने अलिअलि स्टक वाइज रिस्क लिन मिल्छ है। यो लेभलमा एनआरएम 449, एचआरएल अब स्टक वाइज जोखिम लिन मिल्ने अवस्थामा आइपुगेका छन्। ट्रेडिङ स्टकमा चाहिँ तपाईँले स्टप लस राख्नुहोला, जस्तो एनडब्लुसिएल भयो, एमकेसिएल भयो, एनआरएम भयो, यिनीहरूमा स्टप लस राखेर जानुपर्छ। एनआरआइसी, एचआरएलहरू अब स्टप लस राख्नु नपर्ला है। अब चाहिँ हामीले अकुमुलेसन गर्न मिल्छ ट्रेडिङको यो सेक्टरका कुरा गर्दाखेरि है त। लाइफ इन्सुरेन्सको कुरा गर्दा, लाइफको कुरा गर्दा पनि ठ्याक्कै नन लाइफको र यसको मलाई उस्तै लाग्छ। अब लगभग ओभरसोल्ड जोनमा आइपुगेको छ आरएसआई, एकपछि अर्को कम्पनीहरू फर्किने सम्भावना नै बढी देखेको कारणले अब यसमा इजेक्ट गर्न सुरु गर्दा हुन्छ अथवा इन्ट्री गर्न सुरु गर्दा हुन्छ। माथि पर्नुभएको साथीहरूले बिस्तारै एभरेज गर्ने लेभलमा यो सेक्टरका कम्पनीहरू आएका छन्। धेरै महँगो महँगो भन्दा पनि 450, 500, 550, 600 भित्रका कम्पनीमा बढी फोकस गर्नुहोस् भन्ने सुझाव चाहिँ मेरो रहन्छ है। त्यसपछि म्यानुफ्याक्चर बन्न नै सकेन, 2 दिन राम्रो भयो, फेरि त्यति राम्रो भएन। फेरि पनि यो सेक्टरले यो बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर क्लोजिङ दिन्छ भने फेरि यो लामो समयमा साइडवेज जान सक्छ। यो सेक्टरमा पनि त्यति राम्रो मोमेन्टम नआएर नै हैरान बनाएको छ। अब आज जम्मा एसडिएलमा सामान्य ग्रिन क्यान्डल बन्यो, अरूमा त गिरावट नै देखियो। सर्वोत्तम त्यस्तै घटेको छ, सोना त्यस्तै घटेको छ होइन, सिसिआइएल पनि घटेको छ, त्यति राम्रो सेन्टिमेन्ट देखिएन यो सेक्टरमा। अब राइट सेयर आउँदैछ घोराई सिमेन्टको केही समयमा होइन, राइट सेयरको प्रस्ताव पेस गरेको छ। 480-85को लेभलतिर आयो भने फेरि बिस्तारै लिन सुरु गर्दा हुन्छ भन्ने लाग्छ। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो भइहाल्यो। त्यति नराम्रो देखिएन समग्रमा हेर्दाखेरि। यति पौष मसान्तरको कुरा नभएको भए बजारमा हामी मजाले इन्ट्री गर्न सक्थ्यौँ। त्यो पुष मसान्तरको सेलिङ 20 गतिभित्र अलिक आउँछ कि भनेर मात्रै मैले एग्रेसिभ बाई गर्न अलिक मिल्दैन कि जस्तो लागेको कुरा हजुरमा सेयर गर्न चाहेँ। बजारमा आएका महत्त्वपूर्ण जानकारी जोडौँ। नेपाली पैसाको यो जानकारी नेप्से बढ्दो ट्रेन्डमै यी कारणले सेयर बजारमा फेरि आउन सक्ला त नयाँ माहौल भनेर लेख्छ। यसअघि सोमबार पनि नेप्से सूचक दोहोरो अङ्कले बढेको थियो। लामो समय निरन्तर जस्तो घटेको बजार इन्ट्राडेमा 2569 बिन्दुसम्म झरेर फर्किएको हो। क्लोजिङका आधारमा हेर्दा भने नेप्से सूचक 2583सम्म आयो। यो बिन्दुबाट सोमबार बढेर बजार पुनः 2600को लाइनमा आएको थियो। मङ्गलबार पनि सूचक 2600कै लाइनमा टिक्न सफल भएको छ। अब यो लेभलमा बजार टिक्न सकेमा क्रमशः माथितिर जान सक्ने अनुमान गर्न सकिन्छ। अधिकांश कम्पनीहरूले साधारण सभा र बुक क्लोज मिति पनि घोषणा गरिसकेका छन्। कुन कम्पनीले के कति लाभांश दिँदैछ भन्ने पनि लगभग टुङ्गो लागिसकेको अवस्था छ। यस्तै बजारले करेक्सन र साइडवेजमा पनि लामै समय बिताइसकेको छ। सेयर मूल्य पनि यसअघिको उच्चतम बिन्दुलाई आधार मान्दा सस्तो भएको अवस्था छ। यस आधारमा अब बजारले बिस्तारै गति लिने अनुमान गर्न सकिन्छ। त्यसो त नेप्से बढ्दा पनि एकहोरो ढङ्गले मात्र अघि बढ्दैन, पुनः बीचबीचमा करेक्सनहरू पनि आउने गर्छन्। समग्र ट्रेन्ड माथितिरको हुन सक्ने धेरैको अनुमान रहेको पाइन्छ। सेयर बजार माथि जानका लागि यति बेला धेरै कुराहरूले सपोर्ट नै गरेको देखिन्छ, तर मुख्य पक्ष आम लगानीकर्ताको मनोविज्ञान नै हो। लगानीकर्ताले उच्च मनोबल बनाउन सके भने सेयर बजारले गति लिन सक्छ। बैंक ब्याजदर पनि सस्तो भएको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलताको अवस्था छ। यही बजार माथि जान सक्ने मुख्य आधार हो। यस्तै नेप्से लामो समय लामो बियरिस यात्रा पार गरिसकेको छ। बाह्य अर्थतन्त्रका सूचक सबल भएका छन्। यी कुराहरूले पनि बजारलाई अघि बढाउन सहयोग गर्न सक्ने देखिन्छ। यद्यपि सूचीकृत कम्पनीहरूको औसत लाभांश दर भने घटेको पाएको छ। कम्पनीको मुनाफा वृद्धि दर पनि सुस्त छ। यसअघि करिब 3000 बिन्दु पुगेको नेप्से घटेर 2400 सम्मको तहमा आइपुग्यो। त्यसबाट फेरि उकालो लाग्दै 2700को लेभलमा पुगेको थियो, तर बजारले 2780लाई तोड्न सकेन। पुनः घटेर 2500को लाइनमा सम्म झरेको देखिन्छ। यद्यपि सोमबारदेखि बजारमा फेरि सकारात्मक माहौल देखिन थालेको छ। नेप्से घट्ने क्रम नरोकिएपछि यसअघि अधिकांश लगानीकर्ता वेट एन्ड सीको अवस्थामा बसे, जसका कारण कारोबार रकम प्रभावित भयो। कारोबारले अझै पनि गति लिइसकेको अवस्था भने छैन, तर अब क्रमशः नेप्से बढ्न थाल्यो भने कारोबार रकममा पनि सोही अनुसारको बढोत्तरी हामीले पाउन सक्छौँ। लामो करेक्सनका कारण सेयर भाव सस्तो भएकाले पुनः सेयर खरिदका लागि अब इन्भेस्टर्स, ट्रेडरहरू दुवै तयार हुने अवस्था आउने देखिन्छ। सस्तोमा सेयर खरिद गर्नेहरू बढ्दा माग पक्ष थप सबल हुन्छ। यसले पुनः क्रेताहरू उत्साहित भई बजार माथि जान सक्ने अथवा सहयोग गर्ने देखिन्छ। निरन्तर घटेको बजारमा लगानीकर्ताको मनोबल उच्च पार्नका लागि धितोपत्र बोर्ड, अर्थ मन्त्रालयले केही न केही सुधारका पहल गर्न आवश्यक हुन्छ। यस्तै आम लगानीकर्ताले पनि नियमित लाभांश दिने कम्पनीहरू छनौट गरी सकेसम्म लामो अवधि होल्ड गर्ने रणनीतिबाट लगानी गर्दा भविष्यमा लाभको सम्भावना अधिक रहन सक्छ। साथै सरकार र नियामकहरूले पनि नियामकहरूले लिने नीतिको उत्तिकै प्रभाव हुन्छ। मुलुकको अर्थतन्त्र, ब्याजदर, तरलता अवस्था लगायतले पनि अहम भूमिका खेलेको हुन्छ। यी कुराहरूमा आम लगानीकर्ता सचेत हुन आवश्यक देखिन्छ। सूचक र कारोबार दुवैमा सुधार भनेर विकास ब्याङ्कमा चमक रहेको सन्दर्भ पनि जोडेको छ बीस सालाले। आजको बजारबारे सेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष तारा फुल्लेलले भन्छन्, लगानीकर्ताको मनोबल बढ्न नसक्दा केही समयदेखि सेयर बजार बढ्न सकिरहेको छैन। यसका लागि धितोपत्र बोर्डले बजार सुधारका कार्यक्रमहरू ल्याउन आवश्यक छ। नीतिगत सहजताका लागि राष्ट्र ब्याङ्कसँग समन्वय गर्न पनि आवश्यक देखिन्छ। नयाँ स्टक एक्सचेन्ज आउँदै गरेको र कर्जाको उपलब्धता जस्ता सकारात्मक विषय गर्दा लगानीकर्ता डराउनु पर्ने अवस्था भने नरहेको उनले बताएका छन्। अर्का बजार जानकार दामोदर गजुरले बजार 3 महिनादेखि साइडवेजमा चलेको बताए। कम्पनीहरूको लाभांश सन्तोषजनक नै रहेको देखिन्छ। यद्यपि लगानीकर्ताहरूले अपेक्षा गरे बमोजिम नआउँदा भने अहिले नै ठूलो र्यालीको सम्भावना देखिँदैन। प्राविधिक रूपमा केही दिनदेखि बढेको बजार 2680 बिन्दुमाथि रहेको खण्डमा बजारले पुनः अप ट्रेन्ड लिन सक्छ उनले भने। यो चाहिँ बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा पनि मैले जोडी नै हालेँ। अब हामी फ्लोर सिट पनि हेर्छौँ एकपटक। फ्लोर सिटमा आज हेर्दा बाई र सेलको अवस्था टप 10 ब्रोकरबाट बाई नै भोल्युम बढी देखिन्छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, टप 10 मध्ये छवटा ब्रोकरबाट, त्यो पनि माथिल्लो लेभलका भनौँ न पर्सेन्टेजको आधारमा बढी बजारको हिस्सा ओगट्ने ब्रोकर जस्तो 58 भयो, 45 भयो होइन, त्यसै गरी 34 भयो लगायतका कम्पनीहरूबाट अथवा ब्रोकरहरूबाट बाई भोल्युम नै अत्याधिक देखिन्छ। यो चाहिँ बाई प्रेसर बढी देखिन्छ होइन टप 10 ब्रोकरबाट भन्ने निष्कर्ष देखियो। अब अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो हेरौँ, त्यसपछि हामी निष्कर्षतर्फ लाग्नेछौँ।
आजको अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि टप अकुमुलेसनमा 65बाट सुरु गरौँ है त। एएनएलबी, केआरबिएल, युएलबिएसएल, एसएलबिएसएल, त्यसै गरी जेएफएल, एमएससिएल, आरएफपिएल, आइएचएल र हाथवे एडिबिएल। 58बाट MEN, JFL, KBL, HPC, Shivam, NBL, Joshi, ULHC, CIT र बिएफसी। 38बाट Prabhu, JFL, SAP DBL, KRBL, MEN, MCHL, ANLB, USHEC, GFCL र माछापुच्छ्रे ब्याङ्क लिमिटेड एमबिएल है। सरी, यहाँ त्यसै गरी 38 नम्बर ब्रोकरबाट Prabhu bank, JFL, SPDL, KRBL, MEN, MCHL, ANLB, USHEC, GFCL र माछापुच्छ्रे ब्याङ्क। त्यसै गरी 45बाट NRN, SMHL, JFL, NLIC, Joshi, MHCL, SMB, NIMB, JSLBB, CHCL। त्यसै गरी 56बाट प्रफेल, त्यसै गरी न्यादी, Joshi, JFL, GFCL, PFL, SAPDBL, RHGCL, NFS, MLBL चाहिँ अकुमुलेसन भएको देखिएको छ। त्यसै गरी 42 नम्बरबाट Joshi, SFCL, JFL, BFC, Dolti, PPL, THPL, MDB, NRN, NFS को बाई बढी देखिएको छ। 44बाट SPDL, RHPL, CIT, SRLI, ULHC, Varun, HLI, RHGCL, MSHL र एसपिएल। 34बाट Joshi, KRBL, JFL, SPDL, RFPL, RHGCL, RLFL, MMKJL, MHCL र बिएफसी। त्यसै गरी 57बाट JFL, MDB, Joshi, NFS, DLBS, BHL, BFC, CHDC र एचडिएल अनि एमएचसिएल। 49बाट JFL, Joshi, SAPDBL, BFC, KBSH, NGPL, MCHL, NFS, CSFCL र सिएफसिएल। डिस्ट्रिब्युसनको कुरा गरौँ। डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि 72 नम्बरबाट जेएफएल, जोशी, एसएपिडिबिएल, केआरबिएल, त्यसै गरी सिएचडिसी, अपी, सिएचसिएल, एमइएन, एनएफएस र एसएमएचएल। 41बाट JFL, Prabhu, KJCL, IHL, GLBSL, SFCL, BDC, ADBL, JSLBB र युएलएससी। 62बाट ANLB, BFC, RFPL, SLBSL, NMBC, CHDC, SMFBS, ULBSL, KKSC र अपी। त्यसै गरी 58बाट NRN, RHGCL, NFS, LSL, MEN, MSCL, ULHC, SLBB, Tamor र केआरबिएल। त्यसै गरी एचएचएल 49बाट HHL, NLIC, SPC, SRLI, MBL, BFC, Prabhu, त्यसै गरी निफ्राको प्रमोटर, एमपिएफएल र आरएचजिसिएल। 34बाट CKHL, MEN, SHPC, SIFC, Prabhu, Joshi, NUBL, CFCL, SFCL र युपिसिएल। 45बाट MHCL, NFS, MDB, Prabhu, MRH, TBCL, GFCL, SAPDBL, Joshi र युएनएलबी। 38बाट KRBL, PPL, Nyadi, MLBBL, अपी, UPCL, NLIC, SMFBS, SPC, SKBBL। त्यसै गरी 42बाट Sarvottam, NFS, NIC Asia, Prabhu, Joshi, RBCL, HDL, LICN, Hathway र जेबिबिएल। अनि अन्तिममा छ 57बाट केआरबिएल, रावा, एसडिएल अनि एनएसडिएल, एमइएन, बिएचडिसी, टिबिसिएल, एसकेबिबिएल, न्यादी र जिएफसिएलको डिस्ट्रिब्युसन बढी भएको देखिन्छ। अब हामी बजारको निष्कर्षतर्फ लागौँ है त। सेक्टर वाइज पनि हेरियो, सबै न्युजहरू पनि पढियो। त्यसै गरी अब हामी जाउँ बजारको निष्कर्षतर्फ। आज पनि इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ, त्यति नेगेटिभ क्यान्डल भन्न मिल्दैन है। बजारमा हामी जबसम्म यो बजारको यो भनौँ न क्लोजिङ 2611 लगभग 2610 भन्दा माथि छ, हामी त्यति आत्तिनु पर्दैन। 2600 नै भनौँ एक हिसाबले भन्ने, 2600 भन्दा माथि बजार रहन्जेलसम्म त्यति धेरै आत्तिनु पर्दैन होइन। बजारमा त्यस्तो नेगेटिभ सेन्टिमेन्ट भइहालेको अवस्था छैन। सर्ट टर्मको लागि एउटा ट्रेन्ड लाइन चाहिँ पक्कै पनि बनेको छ होइन। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेलसम्म हामी बजारप्रति सकारात्मक बन्दा हुन्छ। र आज चाहिँ अलिकति ट्रेन्ड लाइनलाई चाहिँ थोरै हामी यो 1 आवरको चार्टबाट क्लियर हुन्छ। एउटा ट्रेन्ड लाइन बनेको छ र त्यो हायर लेभलमा चाहिँ रिजेक्सन भइरहेको अवस्था छ क्या। तपाईँ हेर्न सक्नुहुन्छ 2790बाट यहाँ तपाईँको 2718तिर रिजेक्सन भयो।
फेरि बढ्ने प्रयास असफल रह्यो, फेरि हायर लेभलमा 2634तिर पुगिसकेपछि थोरै रिजेक्सन भएको देखिन्छ यो 1 आवरको चार्टमा। त्यसकारण अब तपाईँले भोलिको लागि के प्लानिङ गर्ने भन्ने सन्दर्भमा भनौँ न कमिङ डेजहरूमा चाहिँ 2600 भन्दातिर बजार अलिकति तल तल बस्न थाल्यो भने चाहिँ हामी केही रिस्क म्यानेजमेन्ट गर्नु पर्ला हैन। त्यसको ठिक विपरीत 2610 भन्दा माथि नै बस्छ भने यहाँ केही साइडवेज होला अथवा यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान्छ, 2630 भन्दा माथि विथ भोल्युमको क्लोजिङ दिन्छ भने त बजारले अलिक राम्रै र्याली पनि ल्याउला एउटा छोटो मिठो हैन। र यही लेभल भनौँ न अझ राम्रो क्रस गर्न नसकेर 2654 देखि 2607 यो लेभलमा एउटा साइडवेज लेभल हामीले मान्न सक्छौँ। तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ यो 1 आवरको चार्टमा बनेको यो चाहिँ ट्रेन हो, एउटा यस्तो चेन बनेको छ अथवा ट्रेन बनेको छ। र अब भनौँ न पर्सिको दिनमा, भोलि त बजार बन्द रह्यो, पर्सि चाहिँ के हुनसक्छ त? तपाईँले यदि अलिअलि हेर्न जान्नुभएको छ भने 1 घन्टा कारोबार भइसकेपछि 11 र 12 को बिचमा कारोबार भइसकेपछि 1 आवरको चार्ट लगाएर तपाईँले हेर्न सक्नुहुन्छ। र त्यो चार्टले चाहिँ यदि यो लेभल 2596 भन्दा तल तलतिर बजारले पुस डाउन दिन थाल्यो भने चाहिँ अलिकति यो चेनले तल तल तान मतलब भनौँ न सेलिङ आइरहेको छ र तल तल पुस डाउन गरिरहेको छ भन्ने बुझ्नुपर्छ। त्यस्तो अवस्था देखियो भने अलिकति रिस्क म्यानेजमेन्टको पाटो सोच्नु पर्ला अथवा इन्ट्राडेमा माथि जाँदा बेच्ने स्ट्राटेजी लिनु पर्ला त्यस्तो भयो भने। त्यसको ठिक विपरीत भनौँ न, ठिक विपरीत यदि बजारले पर्सिको दिनमा अब स्टार्टिङमै भनौँ अथवा 1 आवर पछि 2630 को लेभलभन्दा माथि माथितिर बजार बस्न थाल्छ भने चाहिँ हामी त्यति डराउनु पर्दैन, केही समय वेट गर्न सक्छौँ र एउटा राम्रो छोटो मिठो स्विङको अपेक्षा राख्न सक्छौँ। मलाई लाग्छ यो पुसको 20 गते 20 बढीमा 25 सम्ममा अलिअलि सेलिङ चाहिँ आउने क्रम देखिन्छ है, अलिअलि बढ्ने फेरि अलिकति माथि जाँदा बित्तिकै सेलिङ आउने, ल यो सेक्टर त अथवा यो कम्पनी त चल्यो भन्ने जस्तो हुने, अनि त्यसपछि त्यसमा हामी जाने, त्यो घटिहाल्ने, यस्तो खालको चाहिँ बिहेभ तपाईँले अब मार्केटको केही दिन पाउन सक्नुहुन्छ। यो किन हुन्छ त भन्दा पुस मसान्तरमा हिसाब किताब मिलानको लागि पनि अब अपरेटरहरूले बेच्नु पर्यो भने पनि अलिकति माथि उचाल्ने त्यसलाई बेचिदिने चाहिँ खालको क्यारेक्टर चाहिँ स्टकहरूमा अथवा सेक्टरहरूमा देखिन सक्छ। त्यसमा चाहिँ अब हामीले के गर्ने त भन्दा किन्दाखेरि पनि सकेसम्म तल बसेर किन्ने प्रयास गर्ने र आफूसँग भएको कुनै कम्पनी अनएक्सपेक्टेड तरिकाले बढी नै हाल्यो भने अलिअलि प्रफिट बुकिङको स्ट्राटेजी पनि लिने भन्ने चाहिँ मेरो सजेसन हो। यो कहिलेसम्मको लागि त भन्दा पुसको 15 देखि पुसको 20-25 गतेसम्म, 25 पछि चाहिँ तपाईँ प्यानिक बन्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिले पनि जे भएको छ बेटर भएको छ है, बजारमा जे होस् लगालग प्यानिक त भएन कमसेकम होइन, 2 दिनसम्म अलिकति बढिसकेपछि पोर्टफोलियोमा केही राम्रो बढोत्तरी भएको छ र अहिलेसम्म आजकै मितिसम्म हेर्दाखेरि पनि ट्रेन्ड त्यति नराम्रो भइसकेको अवस्था पनि छैन है त, यदि भन्छु। र आजको मार्केट अपडेटबाट ओझेल परेँ। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।